सबैमा नमस्कार, म रमेश ढकाल। आज म मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 सिपाघाट बजारमा छु। आज यहाँलाई विशेष एउटा कुरा देखाउँदैछु। यहाँले देखिरहनु भएको छ, बत्ती बलिरहेको छ। मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 मा उज्यालो अभियान अन्तर्गत यो बत्ती बलिरहेको छ। यसै विषयमा जानकारी गराउनको निमित्त यहाँहरूमा उपस्थित भएको छु। बाँकी कुराहरू यहाँहरूसँग देखाउँदै जानेछु। यहाँले देख्न सक्नुहुन्छ सिपाघाट तल्लो बजारमा यो चोकमा जुन एउटा बत्ती देखिरहनु भएको छ। त्यसै गरी हामी सिपाघाट तल्लो बजारमा रहेका छौँ। मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 प्रत्येक पोलहरूमा यसरी बत्ती बलिरहेको छ।
यसको चाहिँ अलि बलाएर रहन्छ, बेला भएको रहन्छ।
कुनै बत्तीहरू बल्न बाँकी नै रहेको छ। सेन्सरवाला बत्ती भएको हुँदा एकछिनमा बल्नेछ। यो रात परेपछि यहाँलाई थाहा हुनेछ, आफै बल्नेछ। यसको लागि जानकारी पनि गराउँदैछौँ। यहाँलाई हामी जुन यो प्रत्येक पोलमा राखिएको सडक बत्तीहरूको जानकारी दिनका लागि उपस्थित भएका छौँ। यहाँले हेर्न सक्नुहुन्छ यो बत्तीको लागि अहोरात्र खट्याउने हाम्रा वडा अध्यक्ष सोमप्रसाद ढकाल।
ओ दाजु,
त्यसै गरी यिनलाई कुरा लिनुपर्थ्यो। हामी यो जुन यो बत्ती सोलर जुन यो हाम्रो सडक बत्ती बलिरहेको छ, हामी स्थानीय लगायत हाम्रो यो सरकारवाला व्यक्तिसँग पनि हामी केही कुरा लिइरहेका छौँ। हामीसँग हाम्रो तल्लो बजारमा छौँ हामी अहिले। सिपाघाट तल्लो बजार हाम्रो एकदम हाम्रो समाजसेवी व्यक्तित्व हुनुहुन्छ प्रकाश दाई। प्रकाश दाई नमस्कार।
नमस्कार।
के छ हामी सडक बत्ती कस्तो छ अवस्था भनेर हिँडिरहेका छौँ। के छ सडक बत्ती अवस्था कस्तो छ, बलिरहेको छ के छ र यसको जुन जानकारी के छ तपाईँले बताइदिनु न।
यो सडक बत्ती नहुँदा एकदम अन्धकारै थियौँ। अहिले सडक बत्ती हिजोबाट बलेको, बजारमा एकदम झलमल्ल बत्ती बलिरहेछ।
हजुर,
हामी खुसी छौँ।
यति नै हो।
धन्यवाद, धेरै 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 धन्यवाद छ। हाम्रो प्रकाश आचार्य दाई बिदा भइसक्नु भएको छ। हामी त्यसै गरी यहाँलाई देखाउँदै जानेछौँ। सिपाघाट तल्लो बजारबाट हामी अगाडि बढ्दैछौँ। हाम्रो वडा अध्यक्ष लगायत यो बत्ती हाल्नलाई सहयोग गर्ने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्छौँ। हामीसँग अहिले तल्लो बजारमा छौँ। हाम्रो एकदम एकदम सामाजिक व्यक्तित्व नारायण नेपाल हुनुहुन्छ। उहाँसँग हामी धेरै कुरा लिनेछौँ। नारायण दाई स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हामी यो सडक बत्ती के छ, बजारको विकासको विषयमा सडक बत्तीले कतिको प्रभाव पारिरहेको छ विषयमा हेरिरहेका छौँ। तपाईँलाई के लाग्छ सडक बत्तीको विषयमा थोरै आफ्नो जानकारी गराइदिनु होला।
धन्यवाद प्रश्नको लागि।
हजुर
र यो हामीलाई अहिले आएर यो मण्डन देउपुर नगरपालिकाको बासिन्दा भएकोमा एकदम गौरव लागेको छ, किनभने अहिले पछिल्लो समयमा विकासले द्रुत रूपमा गति लिएको छ।
हजुर हजुर
यसै क्रममा बजार क्षेत्र, चोक आदि स्थानहरूमा, अति आवश्यक स्थानहरूमा राखिएको यो सडक बत्तीका कारण सुरक्षित भएको महसुस गरेका छौँ र सबै जनताहरू खुसी छौँ हामी, र त्यसमा म पनि खुसी नै छु, मनैदेखि खुसी छु।
हजुर, हस्, एकदम धन्यवाद। हस्,
ढुवाङको बारे विषयमा पनि भन्नु पर्यो।
हामीसँग भर्खरै मात्र हाम्रो यहाँको स्थानीय एकदम जुझारु युवा सामाजिक व्यक्ति नारायण नेपालसँग हामीले यो भावना लिए, उहाँको भनाइ लिएपछि हामी त्यहाँबाट अघि बढ्दैछौँ। यहाँलाई देखाउँदै जानेछौँ। सडक बत्ती बलिरहेको छ।
सडक बत्ती अनि
सिपाघाट बजार लगायत मण्डन देउपुर वडा नम्बर 6 को सामाजिक यहाँ हाम्रो चौकी, हामी अहिले प्रहरी चौकी नजिकबाट हामी अगाडि बढिरहेका छौँ। सिपाघाट तल्लो बजारबाट हामी माथिल्लो बजार हुँदै आउनेछौँ। यहाँलाई देख्न सक्नुहुन्छ सडक बत्ती बलिरहेको छ, सुन्दर देखिरहेको छ। यस सँगसँगै यहाँले देख्न सक्नुहुन्छ सडकको आसपासमा रहेको जुन ढलमा चाहिँ एउटा बिरुवा रोप्नका निमित्त यहाँ सबैले सडकमा देख्नुहुनेछ। बिरुवा रोपेर बजारको सौन्दर्यता थप्नको निमित्त हामी लागिरहेका छौँ। यसको लागि पनि यहाँलाई जानकारी गराउनेछौँ।
श्यामेलाई सोध्ने त।
अहिले हामी सिपाघाट मिलन 3 कुनेर आइपुग्न लागेका छौँ। हामी यहाँका उपभोक्ता अनि सिपाघाट बजार क्षेत्रका एकदम जुझारु युवा अनि सरोकारवाला व्यक्ति श्याम श्रेष्ठसँग छौँ। उहाँसँग हामी केही सानो कुरा अन्तर्क्रिया उहाँको प्रतिक्रिया लिँदैछौँ। श्याम दाई नमस्कार।
नमस्ते।
हामी यो सडक बत्ती अनि बजारमा रहेको यो चाहिँ जुन बिरुवा रोप्ने विषय लगायतको विषयमा हामी यहाँ यसो खिच्दै हिँडेका छौँ। के लाग्छ बत्तीको अवस्था के छ, कतिको प्रभावकारी भइरहेको छ, यहाँलाई सोध्नका लागि आएका छौँ, के छ?
एकदम राम्रो प्रभावित छ, एकदम राम्रो छ बत्तीको।
हजुर
यो बिरुवा पनि राम्रै छ होइन।
हजुर
अब यो मण्डन देउपुर वडा नम्बर 6 को हाम्रो सोमप्रसाद ढकालजीलाई मेरो विशेष गरी धन्यवाद।
हजुर, वडा अध्यक्षजी हुनुहुन्छ।
वडाध्यक्षज्यू है। अर्को त्यसै गरी बत्ती एक ठाउँमा चाहिँ बल्याएर रहेछ, यो अलिकति तल बिग्रियो है के हो।
ठिक छ, यहाँको के छ बत्तीको जानकारी के छ, यसले कति प्रभावकारी परिरहेको छ सबै भनिदिनु होला।
एकदम एकदम राम्रो, एकदम राम्रो छ है। राति हिँड्दा अब एउटा हाम्रो मण्डन देउपुर वडा नम्बर 6 का हाम्रो सोमप्रसाद ढकालज्यू अध्यक्षज्यूलाई मेरो एउटा अनुरोध छ, उहाँले अब सिसी क्यामेरा दुई तिनवटा हालिदिनु भए राम्रो हुन्थ्यो। अझ बजार क्षेत्रमा चाहिँ त्यो चोरी नियन्त्रण अलिकति हुन्थ्यो कि रोकथाम।
हजुर, यहाँको चासो गुनासोको लागि धेरै धेरै धन्यवाद छ। यो कुरा सम्बोधन पक्कै हुनेछ भन्ने आशा लिएका छौँ। श्याम दाई, बत्तीको के छ, बत्ती कतिको बलिरहेको छ, यस समस्या यसले कति सहज बनाएको छ या असहज बनाएको छ, सजिलो के छ?
एकदम सहज बनाएको छ। विशेष गरी तपाईँको जुन राति जुन खेतीपाती गरेर हिँड्ने मान्छेहरूलाई एकदमसँगले राम्रो सहज बनाएको छ। त्यसै गरी जस्तै अब तिनकुनेबाट ओर्लेर हिँड्ने जुन यात्रीहरूलाई एकदम प्रभावित बनाइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो अध्यक्षज्यूलाई लगायतका सबै सम्पूर्णजनालाई पहल गरिदिनु हुनुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्। तपाईँ बत्तीको पछाडि हुनुहुन्छ, तपाईँको घर अगाडि बत्ती बलिरहेको छ, राम्रो कुरा गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो बत्ती के हुँदा या समस्या आउँदा उत्पन्न हुँदा यहाँले जानकारी गराउनु हुनेछ र यो सधैँ बत्ती बलिरहनेछ तपाईँको अगाडि भन्ने आशासहित अहिलेलाई बिदा हुन्छौँ है त।
हस् त ल।
हामी हाम्रा एकदम जुझारु युवा अनि सक्रिय व्यक्तित्व श्याम श्रेष्ठको आफ्नो भनाइ लिएपछि हामी तिनकुनेतर्फ अघि बढिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ तिनकुने चोक हो, यो चोकभन्दा तल्लो टर्निङ रहेको छ, यहाँ बत्ती बलिरहेको छ, सडक बत्ती देख्न सक्नुहुन्छ। त्यसै गरी हामी अब तिनकुने चोकतर्फ लाग्नेछौँ। मेरो लागि यो भिडियो का लागि सहयोग गर्ने मेरो कुमार राई, मेरो भाइ सँगसँगै हामी दुईजना सँगै हिँडिरहेका छौँ।
है यहाँ गइरहन्छ।
यहाँबाट यतापट्टि हाम्रो भेडिचौर लगायत हुनेछ भने यतापट्टि हामी अब अहिले तत्कालको लागि चाहिँ सिपाघाट मिलन चोक हुँदै माथिल्लो बजारतर्फ लागिरहेका छौँ। सडक बत्ती हेर्न सक्नुहुन्छ, बलिरहेको छ। हामी भेटेका स्थानीयसँग हामी प्रतिक्रिया लिँदै लिँदै अघि बढिरहेका छौँ। कोही भेटिएको खण्डमा हामी प्रतिक्रिया लिनेछौँ। यहाँलाई सडक बत्ती बलिरहेको पनि देखाइरहेका छौँ। मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 सिपाघाट बजारमा राखिएको सोलर सरी यो बत्ती सडक बत्तीको विषयमा हामी यहाँलाई देखाउनका निमित्त अघि बढिरहेका छौँ। सडकमा भेटेका व्यक्तित्व उपभोक्ताहरूलाई यो सडक बत्तीको विषयमा कतिको लाभदायी छ भनेर हामी बुझिरहेका छौँ। हामी मिलन चोकबाट माथिल्लो बजार, माथिल्लो बजारतर्फ अघि बढिरहेका छौँ। यहाँले देख्नुहुन्छ सडक बत्ती हेर्नुहोस् त, कति राम्रो झिलिमिली छ, कति सौन्दर्य थपिरहेको छ यो बत्ती। आहा कति रमाइलो छ सिपाघाट, आहा कति रमाइलो छ मण्डन देउपुर नगरपालिका वडा नम्बर 6। यो बत्तीसँगै उज्यालोसँगै यहाँ राखिएका बिरुवाहरू भोलि उम्रिएपछि र बिरुवा सरेपछि झनै सुन्दरता थपिने आशा व्यक्त गर्दै हामी अघि बढिरहेका छौँ। सडक बत्ती यहाँ देखाइरहेका छौँ। हामी यो बत्तीको प्रभावकारिता कतिको रहनेछ भनेर हामी उपभोक्ताहरूसँग र यहाँका स्थानीयसँग पनि लिइरहेका छौँ। यो विषयमा हामी अहिले सिपाघाट माथिल्लो बजारमा आइपुगेका छौँ। यहाँका उपभोक्ता अनि यहाँका व्यवसायी हाम्रो सुरज ढकाल हामीसँगै हुनुहुन्छ। यो बत्तीको जुन सडक बत्तीको प्रभावकारिता कतिको छ र यहाँले कतिको महसुस गर्नुभएको छ भन्ने विषयमा सोध्दैछौँ। हजुर नमस्कार।
यो सडक बत्ती मण्डन देउपुर नगरपालिकाको बिल्कुलै नयाँ प्रोजेक्ट हो।
हजुर
यो प्रोजेक्ट ट्रायलको लागि भन्दा पनि ट्रायल पनि भयो अनि वडा नम्बर 6 को वडा अध्यक्षको सक्रियतामा हामीले 6 नम्बर वडामा पहिलोचोटि बजार एरियालाई विशेष फोकस गरेर चोरी डकैतीका घटनाहरू पनि नियन्त्रण हुने हिसाबले र सडक दुर्घटना पनि नियन्त्रण गर्ने हिसाबले वडा नम्बर 6 मा हामीले सुरुवात गरेका हौँ।
हजुर,
यसको प्रभावकारिता आज दोस्रो दिनमा निकै हर्ष उल्लासमय तरिकाले चासोका तरिकाले स्थानीयहरूले पनि हेरेको अवस्था छ र यसको प्रभाव अलिकति जुन अरनिको राजमार्गको सँग छुट्टिएर हेलम्बु राजमार्गकोमा मानिस बाइकमा यात्रा गाडीमा सवार यात्रीहरूले चासोपूर्वक तरिकाले पोल पोलमा हेरेको अवस्था छ।
राम्रै छ। हस्
यो कार्यलाई निरन्तर रूपमा यसैलाई फलो गरेर काभ्रे जिल्लाको सम्पूर्ण विशेष गरी सडक बत्तीहरूको पोलहरूमा यो बत्तीहरूलाई सबै ठाउँतिर सदुपयोग गर्नु पाएदेखि र प्रयोग गर्नु पाएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो प्रयास।
हस्, धन्यवाद यहाँको प्रतिक्रियाको लागि, धन्यवाद। हामी यसै गरी सिपाघाट माथिल्लो बजारमै छौँ अहिले। हामी यहाँका उपभोक्ता अनि यहाँका एकदम जुझारु युवा आवश्यक अनि यो समाजको लागि अति आवश्यक व्यक्तित्व राजु ढकाल हुनुहुन्छ। उहाँसँग यो विषयमा बुझ्दैछौँ। सिपाघाट राजु नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अनि यो सिपाघाट जुन अहिले यो सिपाघाट उज्यालो अभियान अन्तर्गत यो जुन बत्ती बलिरहेको छ, तपाईँको पछाडि एउटा बत्ती पनि बलिरहेको छ, सडक बत्ती, यो विषयमा के छ यहाँको प्रतिक्रिया, के भइरहेको छ?
यो अत्यन्तै राम्रो काम छ। अब यो चाहिँ सिपाघाट एरियामा जुन किसिमको बजार सहरीकरण हुँदै गएर घना बस्तीहरू थपिँदै जाँदाखेरि चाहिँ यहाँ चाहिँ भोलि भनौँ न विभिन्न किसिमको अनावश्यक होहल्ला गर्ने, चोरी डकैती गर्ने यस्ता मान्छेहरूलाई पनि सचेत हुन्छ र यहाँको बजारको सौन्दर्यता पनि छ। यो चाहिँ एकदमै राम्रो काम हो, प्रशंसा योग्य काम छ। यसले चाहिँ यो बजार क्षेत्रलाई अब यसै गरी यो चाहिँ छुटपुट ठाउँमा पनि सबै निरन्तरता गरियो सम्बन्धित निकायले र यसले एकदम प्रभावकारी लागेको छ हामीलाई, हामी एकदम खुसी छौँ।
हस्, धन्यवाद। त्यसै गरी हामीसँग मेरो रमेश ढकाल दाई हुनुहुन्छ। रमेश दाई, के छ बत्तीको विषयमा?
बत्ती अब ठिकै छ, उज्यालो छ अँध्यारोमा।
होइन, एकछिन राम्रो छ नि,
यो छिटपुट उसमा सबैमा हाल्नु पऱ्यो।
एकदम धन्यवाद, धन्यवाद।
यो चाहिँ बजेट अब काहीँ स्रोत नपुगे थपथप गरेर भए पनि सबै उसमा चाहिँ हाल्नु पऱ्यो।
सुधार गर्नुपर्ने या भएको भयो भन्नु होला। हस् हस्, त्यसको लागि पनि सम्बन्धित निकायले पहल गर्नेछ, पक्कै पनि गर्ला, हामी त्यो आशा गरौँ। यहाँको प्रतिक्रियालाई धन्यवाद है त। ल, त्यसै गरी हामी अहिले सिपाघाट माथिल्लो बजारमा छौँ।
ल,
हाम्रो रामचन्द्र ढकालजी यहाँ उपभोक्ता हुनुहुन्छ। यो बत्ती, सोलर बत्ती, सडक बत्तीको विषयमा यहाँ के छ?
अब वास्तवमा भन्नुपर्दा यो नेपाली काङ्ग्रेस नभनौँ, वडा नम्बर 6 को जनप्रतिनिधि तथा सरकारवालाहरूको चाहिँ रोबरमा यो बत्तीहरू, यो बजारमा बत्तीहरू राखिएको छ। जुन पोल पोलमा बत्तीहरू राखिँदा बेलुका विभिन्न चोरीहरू हुने, विभिन्न किसिमका अनैतिक कार्यहरू हुनेलाई यसले रोक्छ भन्ने मलाई लागिरहेको छ।
हस्, धन्यवाद।
कुरा यति नै।
अब तल्लो बजार लागेको छौँ हामी।
हामी सिपाघाट माथिल्लो बजार सकेर हामी यो जुन तेर्सो टोल बजारबाट हामी तलतिर झरेका छौँ।
रिङ रोड
हामी अहिलेलाई जुन माथिल्लो महान्काल एरिया लगायत अधेरी लगायत क्षेत्रतर्फ अहिले गएका छैनौँ। हामी त्यसपछि बत्तीहरू बलिरहेका छन्, तर हामी तलतिर झरेका छौँ, सिपाघाटतर्फ तल्लो बजारतर्फ लाग्यौँ। फेरि यहाँलाई बिचमा भेटेका उपभोक्तासँग हामी कोसी साट्नेछौँ, उहाँसँग के छ प्रतिक्रिया लिँदै जानेछौँ भेटेसम्म। अहिलेको लागि हामी सिपाघाट माथिल्लो बजारको पुलबाट हामी तल्लो बजारतर्फ मोडिएका छौँ। कुमार भाइ, कुमार राई मेरो भाइ सँगसँगै अघि अघि बाइक चलाउँदै म रमेश ढकाल पछि पछि हामी चढेर हिँडिरहेका छौँ है। हामी अहिले छौँ यो सिपाघाट माथिल्लो बजारबाट तल्लो बजारतर्फ रहेको ढलान बाटो, जुन सडक फाँटको बिचबाट खोलिएको सडक बाटोमा हामी छौँ। यहाँले देख्न सक्नुहुन्छ श्रेष्ठ कम्प्लेक्स अगाडि देख्दै हुनुहुन्छ। उहाँसँग पनि हामी प्रतिक्रिया मिलेसम्म लिनेछौँ। अहिलेको लागि हामी सिपाघाट तल्लो बजारतर्फ मोडिएका छौँ। यो सडक बत्ती कतिको प्रभावकारी हुनेछ, यसले धेरै प्रभावकारी बनिरहेको छ भन्ने आशा लिएका छौँ हामीले। सडकमा सुरक्षादेखि लगायत धेरै विषयमा हामीलाई आशा व्यक्त गर्ने आशा प्राप्त गरेका छौँ। यो बत्तीबाट हामी धेरै खुसी भएका छौँ भन्ने प्रतिक्रिया पाइरहेका छौँ। हामी पनि धेरै खुसी छौँ। त्यसै गरी हामी अहिले फेरि फर्किएर सिपाघाट तल्लो बजारतर्फ आइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ सिपाघाट तल्लो बजार चोकमा छौँ।
राजाराम दाइ त हुनु
यो त्यता तेर्सो टोलपट्टि रहेको छ भने हामी अहिले फेरि तल्लो बजारतर्फ मोडिएका छौँ।
धारा गाडी।
हामी सिपाघाट तल्लो बजार चोकबाट हामी बजारतर्फ लागिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ सडक बत्तीले एकदमै प्रभावकारिता भइरहेको छ, बजार उज्यालो भएको छ, एकदम सुरक्षित भएको महसुस गरिरहेका छौँ। ए रोकौँ, यहाँ रोकौँ। हामी तल्लो बजारमा छौँ। अहिले हामी जुन दुलाल एग्रोभेट सेन्टरमा आइपुगेका छौँ। यहाँले देख्न सक्नुहुन्छ हाम्रो दुलाल एग्रोभेट सेन्टरका प्रोपाइटर हाम्रा साहुजी हुनुहुन्छ दुर्गा दाई। दुर्गा दाई स्वागत छ।
धन्यवाद।
सिपाघाटमा बत्ती बलिरहेको छ, के छ यहाँलाई खुसी छ?
हामीलाई एकदम खुसी लागिरहेको छ,
सडक बत्ती कतिको प्रभावकारी भइरहेको छ?
यसलाई राम्रै भइसकेको छ।
हो
त्यसले निरन्तरता हुनु पर्यो, यो जीवनभरि बढिरहनु पर्यो।
हजुर, हामीले कुनै उसको लागि होइन कि हाम्रो के छ भनेर बुझ्नको लागि हामी एउटा उपभोक्ताको हैसियतले हामीले यो गरिरहेका छौँ।
एकदम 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 ह्याप्पी हामी ल,
यो हामीले कसैसँग अनुमति लिएर केही होइन कि यो उपभोक्ताको लागि के छ, बजारमा कतिको राम्रो ऊ छ भनेर लागि मात्रै हिँडेका छौँ। के छ, तपाईँ खुसी हुनुहुन्छ नि बत्ती बलेपछि?
एकदम एकदम ह्याप्पी हामी ल।
धन्यवाद है त। त्यसै गरी हाम्रा रेशमजी हुनुहुन्छ यहाँ सिपाघाट तल्लो बजारका बासिन्दा। रेशमजी, के छ बत्ती बलेपछि खुसी, के छ अवस्था तपाईँ यहाँको बजारको विषय?
एकदम खुसी।
हो, बत्ती बल्दा खुसी हुनुहुन्छ नि?
एकदम।
हस्, धन्यवाद है त। यो बत्ती सँगसँगै यहाँले देख्न सक्नुहुन्छ यो बजारमा राखिएका हिउँ पाइपमा बिरुवा रोपेर भोलि बिरुवा रोप्ने कार्यक्रम पनि रहेको छ। यो बिरुवा सँगसँगै यो बजार हरियाली अनि झिलिमिली बजार हुँदै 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 हामी अघि बढ्नेछौँ। यहाँले देख्न सक्नुहुन्छ।
हामी अहिले यो सबै बजार सिपाघाट तल्लो बजार सुरु गरिएको यात्रा माथिल्लो बजार हुँदै तल आइपुगेका छौँ। हामी अहिले रोबोट के अरे सिरिसा कोल्ड स्टोरमा आइपुगेका छौँ। हाम्रा सिरिसा कोल्ड स्टोरको प्रोपाइटर सेवा ढकालजी हुनुहुन्छ। ढकालजी, यो बत्तीको विषयमा के छ?
बत्ती एकदम अच्छा छ।
सडक बत्तीको कारणले कतिको प्रभावकारी भइरहेको छ यहाँको जानकारी?
कुनै डरै भएन नि, अब चोर सोर आउने, हामी उज्यालो अब यताउता दायाँ बायाँ सबै देखिने, गजब राम्रो भएको छ।
हस्, धन्यवाद है त।
ल भयो ल।
धेरै धेरै धन्यवाद छ। हामी मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 सिपाघाट तल्लो बजारमा छौँ अहिले। यो जुन हामीले सिपाघाट तल्लो बजार, माथिल्लो बजार लगायत हाम्रो जुन यो बजारमा हामी यो सडक बत्तीको अवस्था के छ भनेर हामी घुम्यौँ। हामीले धेरै धेरै उपभोक्ता लगायत भेटेसम्म व्यक्तिहरूसँग हामीले यो कुरा लियौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। म नमस्कार, म रमेश ढकाल। यो विषयमा यहाँलाई जानकारी गराउनको निमित्त भनेर उपस्थित भएका थियौँ। यो बत्ती सडक बत्तीको विषयमा एकदम सिपाघाट बजार एकदम सौन्दर्य देखिएको छ भन्ने हामीले बुझेका छौँ। सबैजनासँग बुझ्दाखेरि धेरै धेरै खुसी हुनुभएको छ। त्यसै गरी सडक बत्ती यहाँ बलिरहेको छ। त्यसै गरी सडकको वरिपरि जुन बिरुवा रोप्ने अभियान सुरु भएको छ, त्यो बिरुवा रोप्ने कार्यक्रम भोलि पनि जारी हुनेछ, रोपिनेछ र बजारको सौन्दर्यताको लागि यो बत्तीले अत्यन्तै प्रभावकारी भूमिका खेल्नेछ भन्ने जानकारी हामीले पाएका छौँ। यसको लागि जुन यो बत्ती बाल्नको निमित्त अहोरात्र खट्नुहुने हाम्रा जनप्रतिनिधि वडा अध्यक्ष सोमप्रसाद ढकाल लगायत यो यसमा लाग्नुहुने व्यक्तित्व सबै समाजसेवी लगायत यहाँका उपभोक्ता यो सिपाघाट तल्लो बजार, माथिल्लो बजार लगायत मण्डन देउपुर वडा नम्बर 6 का सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धेरै धेरै आभार व्यक्त धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ यसको लागि भन्दै यहाँहरू सबैलाई सकारात्मक प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै सफलता, यस्तै यस्तै कामको लागि।